मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनको इपीसेन्टर बनेको छ सङ्घीय राजधानी काठमाडौँको कीर्तिपुर नगरपालिका। नेपाली काङ्ग्रेसबाट प्रमुख पदमा विजयी राजकुमार नकर्मीको निधन भएपछि हुन लागेको यो निर्वाचनमा कीर्तिपुरमा मेयर पदका लागि 20 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। यो सँगै देशभर विभिन्न 44 पदका लागि 410 जना चुनावी मैदानमा उत्रिरहेका छन् र यो निर्वाचन दलहरूको प्रतिस्पर्धासँगै उनीहरूको प्रतिष्ठाको लडाईँ पनि बनेको छ। जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिका प्रमुख र उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष 8 र 34 वडा अध्यक्षका लागि मनोनयन दर्ता गराएका छन्। रिक्त 8 गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखका लागि 84 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उनीहरूमध्ये 35 महिला, 48 पुरुष र 1 अन्य छन्। कीर्तिपुरमा नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल, नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रका डाक्टर शिवशरण महर्जनले उम्मेदवारी दिएका छन्। स्थानीय तहदेखि केन्द्रको चुनावमा समेत कहिले एमाले त कहिले काङ्ग्रेस वा साना ठुला राजनीतिक दलहरूसँग चुनावी गठबन्धन गर्दै आएको नेकपा माओवादी केन्द्रबाट यो पटक प्राध्यापक डाक्टर शिवशरण महर्जन उम्मेदवार बनेका छन्। एकीकृत समाजवादी पार्टी विप्लव र राष्ट्रिय स्वतन्त्र पार्टीको समेत अघोषित समर्थनको बलमा माओवादी कीर्तिपुरमा इतिहास रच्ने भ्याउन्नमा छ। शीर्ष राजनीतिक दलहरू मात्र नभई राजतन्त्र र हिन्दू राज्यको मुख्य एजेन्डा बोकेर हिँडेका राजावादीदेखि सङ्गठन नै नभएका साना दलहरूले समेत उम्मेदवार उठाएका छन्। नमस्कार, म विकास थपलिया। आजको सरोकार हामी स्थानीय तह निर्वाचन विशेष भएर केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको यो अङ्कमा हामी खास गरी कीर्तिपुरका उम्मेदवारसँगै मतदाताहरूसँग कुराकानी गर्दैछौँ र उम्मेदवारहरूका एजेन्डाहरू के छन्, सँगै मतदाताहरूको अपेक्षा के छ, उहाँहरूको मन र मत कतातिर जाँदैछ, यी लगायतका विषयमा कुराकानी गर्दैछौँ। कीर्तिपुर एक ऐतिहासिक, सांस्कृतिक प्राचीन सहर भए पनि यहाँ विकास, निर्माण, स्वास्थ्य, शिक्षा लगायतका यावत समस्याहरू जिउका त्यौँ छन्। यसअगाडि यो क्षेत्रबाट धेरै जनप्रतिनिधिहरू निर्वाचित भएर गए, तर यहाँका खास खास समस्याहरू समाधान गर्न नसकेको यहाँका स्थानीयहरूले गुनासो गरिरहेका छन्। म अबको क्रममा यहाँका स्थानीयहरूको अपेक्षा के छन्, कस्ता उम्मेदवारहरू उहाँहरू चाहनुहुन्छ, यसपटक कीर्तिपुरबाट 20 जना मेयर पदका लागि मात्र उम्मेदवार प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरू ती 20 जना मध्ये कस्तो उम्मेदवार चुन्दै हुनुहुन्छ, उहाँहरूको अथवा यो कीर्तिपुरको यसपटकको मुड कस्तो छ, यो जान्ने प्रयास गर्दैछु अबको क्रममा। नमस्ते, सन्चै हुनुहुन्छ हजुरहरू? बुवा आमा दिदी सबैलाई नमस्ते भन्न चाहन्छु। म तपाईँहरूसँग थोरै कुराकानी गरौँ। अहिले उपनिर्वाचन आयो नि, थाहा छ तपाईँहरूलाई? बुवा तपाईँ चाहिँ कसलाई भोट हाल्ने? कि उम्मेदवारहरू आउनु भएको छ नि?
म एउटा भन्छु, जुन सरकार आए पनि त्यही खायो गयो आयो सिद्धियो,
हो हो,
खायो गयो।
यो बाटो चाहिँ राम्रो गर्नु पर्यो,
कीर्तिपुरको बाटोघाटो राम्रो हुनु पर्यो।
राम्रो गर्नु पर्यो। पानी चाहिँ अहिलेसम्म चाहिँ मेलम्ची पानी आइरह होइन, त्यसलाई चाहिँ मेलम्ची पानीलाई चाहिँ धन्यवाद दिन्छौँ हामी।
हो हो
अब बर्खा बेलामा चाहिँ आउँदैन, यो बन्दै हुन्छ।
हो,
भोट माग्न आउने, जितेपछि न टेन्सन।
मान्छे हराउने, बेपत्ता हुने। दिदी तपाईँ चाहिँ कस्तो उम्मेदवार छान्ने विचार गर्दै हुनुहुन्छ यसपटक?
हजुर, धन्यवाद भाइहरूलाई। हाम्रो कीर्तिपुर राम्रोसित होस् होइन, राम्रो काम गर्ने त्यस्तो उम्मेदवार छान्छु होइन। हामी केही भयो भने हामीलाई हेरिदिनुहोस् होइन, त्यस्तो उम्मेदवार छान्छौँ हामी।
नमस्ते हजुर, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
तपाईँको गाउँमा त स्थानीय तह निर्वाचन आयो नि?
हो, यहाँ मेयर र वडा अध्यक्षहरूको छ।
हो, यो पटक तपाईँको गाउँमा भनौँ न, यो नगरमा 20 जना उम्मेदवारहरू छन् मेयर पदका लागि, कस्तो उम्मेदवार छान्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी त के छ भने स्वार्थ नभएको पार्टीलाई हेर्ने भन्दा मेयरले चाहिँ समग्र वडाको हेर्नु पर्यो, वडाको बासिन्दाले वडाको हितलाई हेर्नु पर्यो।
जस्तो योभन्दा अगाडि पनि हामीले पटक पटक जनप्रतिनिधिहरू छान्यौँ नि, त्यति चित्त बुझाएको देखिएन स्थानीयहरूले उहाँहरूको कामलाई लिएर।
हो, स्वाभाविक
अब चाहिँ छान्दाखेरि काम गर्ने क्षमतावान व्यक्ति छान्नु पर्यो, नैतिकवान व्यक्ति छान्नु पर्यो, पारदर्शी व्यक्ति छान्नु पर्यो।
हो,
कसरी छान्नुहुन्छ? त्यो त गाह्रो काम हो नि होइन?
अब अलिकति मतदातालाई अलिकति गाह्रो काम छ यो, किनकि धेरै मान्छे हाम्रो साथीहरू एक एउटा दलमा अब झोला बोकेको त नभन्नु आस्थावान हुनुहुन्छ, तर त्यसबाट पनि आशातीत सफलता पाइएको छैन। यस्तो अवस्थामा अलिकति बडा गाह्रो छ छान्नलाई।
सबैभन्दा ठुलो कुरा मतदाताले मत खसाल्दाखेरि चाहिँ क्षणिक लाभ, क्षणिक आवेग, नातावाद, कृपावाद हेर्नु भएन।
निश्चय नै
अलिकति छलफल गरेर घर परिवार हुन सक्छन्, छरछिमेकी हुन सक्छन्, समाजमा को व्यक्तिलाई छान्दाखेरि चाहिँ हाम्रो समाजको हित हुन्छ भन्ने छलफल गरेरै मतदान गर्नु पर्यो नि होइन?
हो। हामी चाहिँ अब भनौँ न, हामी त धेरै सचेत छौँ। अहिलेको मतदाता कतिपय त त्यही प्रलोभनमा बिक्छन्, हामी बिक्दैनौँ, हामी आस्थामा बिक्ने हो, विचारमा बिक्ने हो।
हो,
अब पहिलेकै मान्छेले काम राम्रो गरेको छैन भने निश्चय नै हामी दोहोऱ्याइँदैनौँ। दल आफ्नो ठाउँमा होला, विचार आफ्नो ठाउँमा होला। त्यसैले अब नयाँ अनुहार हेरिन्छ, नयाँले पनि त्यसै गर्छन्। अब के भन्नु, नेपाली जनता त झुकिएको झुकै छन्। अब पहिलेको जस्तो त्यो बुथ कब्जा सब्जा भन्ने कुरा अबको अहिले हुँदैन। मिडियादेखि लिएर साह्रै सचेत हुनुहुन्छ। अब मेरो चाहना पनि के छ भने योग्य उम्मेदवारलाई जिताउँ, मत दिउँ। यो स्थानीय निकाय हो, केन्द्रको होइन। यो भन्ने कुरा मत के भन्छ, आफ्नो विचारभन्दा पनि काम गर्ने मान्छेलाई दिने हो। मेरो चाहिँ त्यही विचार हो।
हुन्छ, राम्रो उम्मेदवार छान्न सक्नु होला।
हस्
तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद।
हस्।
नमस्ते।
हजुर नमस्ते।
चुनाव आयो नि घर आँगनमै,
हजुर, घर आँगन चुनाव आइसक्यो।
कहिले हो थाहा छ?
यही आउँदो मङ्सिर 16 गते।
थाहा रहेछ।
हजुर।
अनि उम्मेदवारहरू पनि आउनु भएको छ भोट माग्दै,
हजुर, उम्मेदवार पनि भोट माग्दै आउनु भएको छ।
के भन्नुहुन्छ?
भन्नुहुन्छ यसपालिको चुनावमा हामीलाई चाहिने अगाडि बढाइ पठाइ जिताइदिनु हुनु भन्ने अब माग गर्दै आउनुहुन्छ। अब विभिन्न पार्टीगतबाट आउनुहुन्छ। अब आफ्नो अब उम्मेदवार आफ्नै घर दैलो कार्यक्रममा आउनुहुन्छ, सोध्नुहुन्छ, यसपालि हामीलाई जिताउनुहोस् भन्नुहुन्छ। हुन्छ, हामी हुन्छ हस् जिताउँला भन्छौँ।
20 जना उम्मेदवार छन् त, तपाईँहरूलाई मुस्किल पर्ने भयो छान्नलाई।
मुस्किल त अब मुस्किल पर्छ, तैपनि हामी अब जो हाम्रो अब देशको लागि जो हाम्रो अब स्थानीय जो उपचुनावमा चाहिने हाम्रो समाजमा नगरपालिका मार्फत चाहिँ राम्रो काम गर्नु खोज्नुहुन्छ, त्यस्तै राम्रो व्यक्तिले छानेर हामी चाहिँ भोट दिन्छौँ।
तपाईँहरू जस्ता सिलाइ बुनाइ गर्ने अथवा स्वरोजगार गर्ने मानिसहरू चाहिँ के चाहनुहुन्छ यो उपनिर्वाचन मार्फत?
अब हामी जस्तो अब स्वरोजगार जस्तो अब सिलाइ मजदुरी गर्नेमा चाहिँ हामीले चाहिँ नि यो सिलाइ बुनाइ काम गर्ने आफ्नो आफ्नो कामको हिसाबमा चाहिँ नि अहिले जितेको जानुहुने अब उम्मेदवारहरूले चाहिँ नि हामीलाई सहयोग गर्नुहुन्छ, सहयोग गर्नुहोला भन्ने चाहन्छौँ।
अब यो सँगै तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, तपाईँले देखेको दिनानुदिन समस्याहरू कीर्तिपुरवासीहरूको के हो?
अब मलाई थाहा भएको हिसाबमा अब समस्या भनेको सबभन्दा नम्बर वान भनेको अब सरसफाइकोमै छ। अब यो फोहोर मैलाहरू लिन आउने अब बेला न कोही बेला लिन आउने, समयअनुसार लिन आउने, अनि अब दस्तुर पनि हामीले तिर्नुपर्छ। अब नगरपालिका भइकन नगरपालिका मार्फत चाहिँ नि हामीले चाहिँ नि सुविधा चाहिँ नि छैन। अनि दोस्रो चाहिँ नि अब यही हो बजार भाउहरू अब झन् झन् आकाशिँदैछ। हामी जस्तो मजदुरहरूले चाहिँ नि रोजीरोटी गरेर खानु पनि गाह्रो मुस्किल भइसकेको छ। यसको लागि चाहिँ नि हामीले चाहिँ नि अब स्वरोजगारलाई कुनै सहयोग चाहिँ नि कामहरू स्वरोजगार हुनुको लागि दिउन् भन्ने हामी चाहन्छौँ।
यो पटक चाहिँ दल छान्ने हो कि अथवा व्यक्ति हेर्ने हो कि कति क्षमतावान छन्, कति इमान्दार छन्, कति नैतिकवान छन् भनेर छान्ने हो कि? अब त हामीसँग चोइस धेरै छ नि, दलहरूका चोइस पनि धेरै छन्, स्वतन्त्रका चोइसहरू पनि धेरै छन्, कस्तो उम्मेदवार छान्ने हो?
अब आफूले जानेको हिसाबमा छान्ने भनेकै अब एउटा चाहिँ नि उम्मेदवार चाहिँ जो चाहिँ नि शिक्षित, अब हाम्रो यो नगरपालिका देशको विकास गाउँको विकास गर्ने चाहने होइन, अब कमजोर अवस्था भएकोलाई सहयोग गर्ने, अब त्यही हिसाबमा चाहिँ छान्ने हो।
नेवार समुदायको बाहुल्यता रहेको कीर्तिपुर नगरपालिकाको मेयर अर्थात् प्रमुख पदमा उम्मेदवारी दिएका 20 जना मध्ये 19 जना नेवार समुदायबाटै प्रतिनिधित्व गर्छन्। यो क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिनेहरूको सङ्ख्या पनि राम्रै छ। एकजना युनिक अल्पसङ्ख्यकले पनि उम्मेदवारी दिएका छन्। यति बेला हामीले भेटेका छौँ कीर्तिपुर नगरपालिकामा नेकपा एमालेका मेयर पदका उम्मेदवार डाक्टर सुरेन्द्र मानन्धर। यहाँलाई स्वागत छ, नमस्ते।
ए नमस्ते नमस्ते नमस्ते।
तपाईँ स्थानीयहरूसँग बागसाल खेल्दै हुनुहुन्छ?
खेलेको हेरिरहेको।
ए, खेलेको हेरिरहनु भएको छ।
हजुर।
यो निर्वाचन पनि आफै बागसाल जस्तो हुन्छ होइन?
निर्वाचन राजनीति समग्रमै एउटा बागचालको उसमै हो, त्यसमध्येको एउटा चुनाव भनेको एउटा अंशको कुरा हो। अब चुनावकै कुरा गर्न चाहिँ तपाईँले जो इच्छा जाहेर गर्नुभयो, मेरो विचारमा बसेर कुरा गर्नु राम्रो हुन्छ कि है।
हो, हुन्छ हुन्छ, जाउँ।
ल हुन्छ। हजुर।
यो नयाँ बजारको फाल्सामा बागसाल खोपेर राखिएको रहेछ बागसाल खेल्नको लागि।
ए हजुर हजुर।
यहाँ निकै लोकप्रिय छ कि के हो?
यो नेपालको ऐतिहासिक सोह्रखुट्टे पार्टी हो यो बाबु। अलिकति उता गइदिउँ, उहाँहरूलाई सजिलो हुन्छ।
हजुर,
तपाईँले यो जहाँ हेर्नुहुन्छ तपाईँले यसरी खोपेको अवस्थामा पाउनुहुन्छ यहाँ यो फाल्चामा, यो फाल्चामा, यो सोह्रखुट्टे फाल्चामा।
ए फाल्साहरूमा यो सोह्रखुट्टे फाल्सा हो। हजुर
यो सोह्रखुट्टे फाल्चाको इतिहास पनि के हो यो भन्दा, यो पहिले उनले चाहिँ मल्लकालदेखि नै यो नेपालको खास गरिकन मकवानपुरबाट आउने जति पनि त्यो बेलाका चाहिँ यो माल अड्डा हो पहिला।
हजुर, बस्नु। हजुर हजुर।
यो साह्रै धेरै पुरानो सोह्रखुट्टे फाल्चा हो यो, हामी फल्चा भन्छौँ। अनि अहिले यहाँ जसरी तपाईँले ज्येष्ठ नागरिकहरू देख्नु भएको छ, उहाँहरू एक दिनभरिमा यहाँ उस्तै परे पचासौँजना बुढाबाहरू आउनुहुन्छ टाइम पास गर्नको लागि, यो बागचाल खेल्ने गर्नुहुन्छ। यहाँ तपाईँ जहाँ हेर्नुहुन्छ त्यहाँ यसरी खोपिएको हुन्छ। र नै खेल्दिनँ मलाई आउँदैन, अलिअलि त खेल्छु, तर यहाँ उहाँहरू टाइम पास गर्ने।
तपाईँ पनि खेल्नुहुन्छ बागसाल? तपाईँलाई आउँदैन? तपाईँलाई यो बागसालभन्दा ज्यादा राजनीतिको बागसालमा रुचि होला।
म सानैदेखि राजनीतिमा लागेको, मेरो 13 वर्षको उमेरदेखि राजनीतिमा लागेको हुनाले राजनीतिलाई मैले असाध्यै पवित्र सेवाको रूपमा लिएको हुनाले म विद्यार्थी सङ्गठन अखिलको सानो कमिटीदेखि केन्द्रीय विदेश विभागसम्म रहेर पार्टीको भूगोलमा वडा कमिटीदेखि नगर कमिटी, जिल्ला कमिटी हुँदै केन्द्रीय कमिटीसम्म भएर आएको हुनाले मैले यो राजनीतिको बागचाल नै रोजेको छु।
यो पटक राजनीतिक बागसाल रोज्नु भएको छ। तपाईँ यो पटक कीर्तिपुर नगरपालिकाको मेयर पदका उम्मेदवार हुनुहुन्छ, लड्नु भएको छ। अलि हेभी वेट भएन? तपाईँ त एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, स्थानीय नेताहरू हुनुहुन्थ्यो।
अब यो पार्टीको कुन कमिटीको कुन पदमा छ भन्ने कुरा यो स्थानीय चुनाव वा कुनै पनि चुनावले त्यसलाई निर्धारण गर्दैन। पार्टीको आन्तरिक जीवनको पद र जिम्मेवारी एउटा कुरा हो, जनतासँग गएर सेवाको क्षेत्रमा जाने कुरा त्यो अर्को कुरा हो। यो
कीर्तिपुर नगरपालिकाको उम्मेदवार किन बन्नुभयो, के का लागि, तपाईँको एजेन्डा के हो?
कीर्तिपुरलाई फेरि एकचोटि एकताबद्ध प्रयास गरेर नयाँ सिराबाट कीर्तिपुरको विकास अगाडि बढाउने यहाँको
तर हेर्नुहोस् त, कीर्तिपुर भनेको एउटा प्राचीन सहर, ऐतिहासिक सहर, सांस्कृतिक सहर, तर कीर्तिपुरको विकासको अवस्था हेर्दा त दयनीय छ नि।
हो हो
तपाईँ कीर्तिपुर प्रवेश गर्दै गर्दाखेरिको सडक, यहाँको एकदम साँगुरा सडकहरू, अव्यवस्थित सडकहरू, यहाँ अझै पनि खानेपानीका समस्याहरू छन्, रोजगारीका समस्याहरू छन्, पर्यटनको अथाह सम्भावनाहरू छ।
हो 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 बस
तपाईँहरूले 25 वर्ष कीर्तिपुरमा शासन गर्नुभयो स्थानीय तहमा मात्रै, के गर्नुभयो, फेरि किन मतदान गर्ने?
यी अझै अघि तपाईँले भन्नुभएको तमाम कुराहरूकै कारणले यसपालि एकचोटि कीर्तिपुरलाई एउटा नेसन बिल्डिङको केन्द्रसँग समेत जोड्न सकिने व्यक्तित्व चाहिन्छ भन्ने हिसाबले यो पटक कीर्तिपुरका आम नागरिकले, नगरवासीहरूले यो पटक मेरो उम्मेदवारीको लागि उहाँहरूले एक किसिमको चाहिँ चाहना राख्नुभयो। एटलिस्ट हामी कीर्तिपुरमा हामी निर्वाचित भएपछि हामी युवाहरूलाई खास गरिकन कसरी उहाँहरूलाई एउटा इन्टरप्रेनरसिपको चाहिँ उसमा युवाहरूलाई हामी सामेल गर्ने, आर्थिक उत्पादनसँग युवाहरूलाई कसरी जोड्ने, अहिलेको आइटीसँग रिलेटेड राखेर अहिलेको चाहिँ अझ त्यसमा पनि भन्नुपर्दाखेरि चाहिँ अब एआईको चाहिँ जमाना आइसकेको छ, तर हाम्रा युवाहरू जुन ढङ्गले अहिले सोसाइटीमा एक कदम अगाडि छन् तर सोसियल डेभलपमेन्टको गति त्यो ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। यस कारणले अहिले युवाहरूमा एक किसिमको फ्रस्ट्रेसन छ। यो ग्यापलाई कसरी छिर्ने अबको नगरपालिकाको पहिलो एजेन्डा बन्छ।
मैले यहाँका नागरिकहरूसँग अन्तर्क्रिया गर्दाखेरि पनि बाटोघाटोदेखि लिएर खानेपानीदेखि लिएर शिक्षा स्वास्थ्यका समस्याहरू बढी छन् भनेर पिरोलिनु भएको छ।
हो हो।
तपाईँले गर्ने काम, तपाईँको योजना के हो?
कीर्तिपुर आफैमा एउटा के भन्दा सम्पदाको सहर हो। यो संस्कृति सम्पदाले मात्रै पनि कीर्तिपुरलाई पाल्न सक्छ भन्ने मान्यता म आफैले पनि राखिरहेको, तर आज हामीले त्यसलाई त्यो ढङ्गले लान सकिरहेको छैन आजसम्म। अब हामी यसलाई रिभ्यू गर्छौँ र यो कीर्तिपुर जहाँ तपाईँले सडकहरू जुन खाल्डाखुल्डीहरू देखिराख्नु भएको छ, यो सडकहरूलाई व्यवस्थित गर्नको लागि हामी कीर्तिपुर सडक बोर्ड बनाएरै कामलाई व्यवस्थित गर्नेछौँ र विज्ञहरूलाई सामेल गरेर हामी हरेक कामको हरेक क्षेत्रका विज्ञहरूलाई सामेल गरेर नगरपालिकामा उहाँहरूको चाहिँ क्षमतालाई, उहाँहरूको अनुभवलाई नगरपालिकामा हामी कन्ट्रिब्युसनको रूपमा चाहिँ हामी सदुपयोग गरेर यो नगरपालिकालाई सबैको नगरपालिका हो भन्ने हिसाबले अब अगाडि बढाउँछौँ।
अब यो स्थानीय तहमा देखिएका अर्को ठुलो समस्या भनेको चाहिँ सुशासनको समस्या के देखिन्छ भने प्रमुख आफ्नो मान्छे भइसकेपछि, मानव दाई भइसकेपछि भाइ ठेकेदार हुने, श्रीमान भइसकेपछि श्रीमती नै ठेकेदार भइदिने, श्रीमती भइदिने श्रीमान ठेकेदार भइदिने, जुन सुशासनको पक्षमा चाहिँ चुकेका छन् स्थानीय तहहरू।
हो हो हो
अख्तियारमा हेर्नु सबैभन्दा धेरै उजियाहरू चाहिँ जनप्रतिनिधिहरूकै छ, स्थानीय जनप्रतिनिधिहरूकै छ। सुशासनको पक्षमा तपाईँ कसरी काम गर्नुहुन्छ?
सुशासनको पक्षमा त एउटा यो हामीले नगरपालिकालाई कसरी पारदर्शी बनाउन सकिन्छ, नगरपालिकालाई कसरी जवाफदेहिता पब्लिकसँग, र मैले त्यही भएकोले के भने भन्दा मेयरको कार्यकक्ष कति तल्ला माथि वा कति सुविधा सम्पन्न कार्यकक्ष त्यसले अर्थ राख्दैन, त्यो बरु छिडेमै होस्। तर आज हामी हाम्रो नगरपालिकालाई कसरी बनाउन चाहन्छौँ भन्दा विज्ञहरूलाई राखेर नगरपालिका म मेयर भएँ भनेर मेरो मात्र निर्णय अब लागू हुने छैन। यहाँ विज्ञहरूलाई राख्छौँ, विज्ञहरूको सरसल्लाह सुझावलाई समेत उ गरेर हामी हरेक सब्जेक्टमा विकासका चाहिँ काम कुराहरूमा त्यो संस्कृति होस्, त्यो शिक्षा होस्, त्यो पर्यटनको कुरा होस्, यी तमाम कुराहरूमा विज्ञहरूलाई नै सहभागी गराएर अबको नगरपालिका अगाडि बढाउनुपर्छ।
चुनाव लड्दै गर्दाखेरि तपाईँले जति योजनाहरू कार्यक्रमहरू सुनाए पनि तपाईँले निर्वाचन जित्नुपर्छ।
हजुर,
निर्वाचन जित्नको लागि जनताको मन र मत पनि जित्नुपर्छ। कतिको सहज छ? फेरि कङ्ग्रेसलाई आलोचना गर्न सक्ने अवस्थामा पनि तपाईँहरू हुनुहुन्न। 2079 सालको निर्वाचन हेर्ने हो भने कङ्ग्रेसले विजय गरेको क्षेत्र हो यो। 25 वर्ष तपाईँले शासन गरेको गढलाई चाहिँ हटाएर त्यो स्थानमा कङ्ग्रेस आएको 3536 मतको अन्तर थियो तपाईँहरू बिचमा, कङ्ग्रेस र एमाले बिचमा। यो पटक जनताको मन र मत कसरी जित्नुहुन्छ?
यो मतको कुरा म तपाईँलाई निवेदन गरौँ, जनता स्थायी चिज हुन्, जनमत अस्थायी चिज हुन्। यदि मतकै कुरा मात्रै हो भने त एमाले तपाईँले अघि जसरी 25 वर्षको कुरा गर्नुभयो, अस्ति 79मा पनि एमाले हार्नु पर्दैन थियो, मतकै कुरा गर्ने भए। मत कहिले पनि स्थिर हुँदैन, त्यो अस्थिर हुन्छ। र यो पटक त्यो अस्थिर नेचरको मत हुने भएकोले पनि 79मा कस्तो मत थियो भन्ने कुरा यो पटक त्यसमा भ्यालु रहँदैन, काउन्ट हुँदैन यो पटक।
यो 2-3 वर्षमा कङ्ग्रेसले के नराम्रो काम गर्यो र एमाले मत दिने?
होइन, कङ्ग्रेसले के नराम्रो काम गर्यो भन्ने कुरा म त्यतातिर म त्यस्तो कुरालाई म नकारात्मक ठान्छु।
तपाईँले यो कुरा नै लुकाउनु भयो भने जनताले फेरि कसरी छुट्याउने काङ्ग्रेस र एमाले बिच फरक के छ भनेर?
होइन, यो बीचमा नगरपालिकाको नेतृत्वविहीन नै भयो। मेयर जो हाम्रो हामीले म यसरी भन्न दिनुहोस् मलाई कि यो बिचमा नगरपालिकाको मेयरको रूपमा निर्वाचित हुनुभएको स्वर्गीय राजकुमार नकर्मी, म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु।
काङ्ग्रेसले काम गर्न सकेन।
उहाँ आफै उम्मेदवार भइरहेकै बेलामा पनि बिरामी हुनुहुन्थ्यो, उहाँ बिरामी भइकन पनि उम्मेदवार हुनुभयो। त्यो अब उहाँ नेपाली कङ्ग्रेसको मान्यता थियो, बिरामी भएपछि के सिम्प्याथी आउला के भन्ने भयो होला उहाँलाई, तर उहाँले कहिले एक दिन पनि नगरपालिका उहाँले राम्ररी चलाउन सक्नु भएन। यो बिचमा जे ग्याप भयो त्यो पब्लिकले नेकपा एमाले बाहेक अब अरूले लिड गर्न सक्दैन भन्ने अहिले आएर त्यो कन्सेप्ट, त्यो मान्यता धेरै
तपाईँको मुख्य प्रतिस्पर्धा चाहिँ कङ्ग्रेससँग कि माओवादीसँग कि?
जनताले जसलाई प्रतिस्पर्धीको रूपमा ठानेर निर्वाचित गर्नुहुन्छ भोलि त्यही परिणाम स्वीकार्ने भएको हुनाले अब को प्रतिस्पर्धी भन्नेतिर गइराख्न आवश्यक मैले चाहिँ ठानेको छैन।
कीर्तिपुर नगरपालिकाका मेयर पदका उम्मेदवारहरूसँग कुराकानी गर्ने क्रममा म यति बेला आइपुगेको छु कीर्तिपुर प्रवेशद्वार गेटमा र यहाँ भेटिनु भएको छ नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार हुनुभएका उम्मेदवार। नमस्ते,
नमस्ते।
तपाईँको घर दैलो चलिरहेको छ?
चलिरहेको छ आजदेखि घर दैलो भेटघाट तीव्र रूपमा भइरहेछ।
79मा तपाईँहरूले जित्नु भएको थियो, राम्रो मत ल्याएर जित्नु भएको थियो।
हजुर
त्यति मात्र होइन, तपाईँहरूले 25 वर्षदेखि एमालेको जुन गढ थियो, शासन थियो, त्यहाँबाट थुतेर कङ्ग्रेसको उम्मेदवारलाई विजय बनाउन सफल हुनुभएको थियो।
हजुर हजुर
अब त्यो विरासत, 79को विरासत जोगाउने दायित्व तपाईँको काँधमा आएको छ।
पक्कै।
माहौल के देख्नु भएको छ?
माहौल चाहिँ तपाईँले भने जस्तै अब यहाँ हुनु त अब लाल किल्ला भन्ने चाहिँ अब कङ्ग्रेसका साथीहरूले भन्छन्
हो, किर्तिपुरलाई कम्युनिस्टहरूको लाल किल्ला भन्ने थियो।
तर हामीले अब भनौँ न हामीले 69-70को संविधान सभाको चुनावमा हामीले यहाँका स्थानीय चाहिँ बासी चौबारेमा बस्नुहुन्छ आदरणीय राजन दाई, राजन केसीज्यूले जितेपछि धेरै यहाँ विकासहरूका कामहरू गरे। त्यो विकासको कामले गर्दा नै जनताले भोट दिए, लगालग तिन पटक जितेको छ। त्यसै प्रदेश पनि दुई पटक कार्यकाल जिताएको छ। त्यो सँगसँगै 79को चुनावमा जनताले नेपाली काङ्ग्रेसको मेयरको उम्मेदवार स्वर्गीय राजकुमार नकर्मीलाई जिताउनु भएको छ।
हो,
किन जिताउनु भएको छ भन्दाखेरि यो ठाउँको विकासको लागि अग्रणी भूमिकामा रहने, एकदम अघि सर्ने नेपाली काङ्ग्रेस मात्रै हो भन्ने जनताको विश्वासको।
तर यो पटक नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँ उम्मेदवार बन्दै गर्दाखेरि काङ्ग्रेसभित्र पनि अलिकति गुटबन्दी, कलह, को उम्मेदवार बन्ने भन्ने खालको जुन हुन्छ नि निर्वाचनमा, त्यो कारणले गर्दाखेरि काङ्ग्रेसलाई सकस भन्छन् नि हो।
त्यस्तो छैन,
राजन केसीले चाहिँ हिमाल कार्कीलाई उठाउन खोजेको, तर पछि तपाईँ उम्मेदवार बन्नुभयो संस्थापन पक्षको सपोर्टमा, शेरबहादुर देउवाको चाहनामा भन्ने कुरा सुनियो।
त्यस्तो होइन। हाम्रो तपाईँलाई थाहा होला, नेपाली काङ्ग्रेस प्रजातन्त्र पद्धतिमा विश्वास राख्ने, लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने। अब यहाँ त हुन्छ, अब तपाईँले सुन्नुभयो आकाङ्क्षीहरू होइन धेरै छन्। अब हामीले कसैको आवाजले पनि थुन्ने, हात बाँध्ने कुरा हामी छैन। उहाँहरूको चाहिँ सबैको आवाज लिने र अनि आकाङ्क्षी गर्नु स्वाभाविक हो, तर हाम्रो त्यस्तो गुटबन्दी उसको प्यानलबाट उसको प्यानल भन्ने छैन।
किर्तिपुरको उम्मेदवार बन्दै गर्दाखेरि अब हेर्नुहोस् त, यो किर्तिपुरको प्रवेशद्वारदेखि नै अस्तव्यस्तता देखिन्छ है, अब सडक अस्तव्यस्त देखिन्छ, अलि नगर प्रदूषित देखिन्छ।
हजुर हजुर,
फेरि यो नगर भनेको मैले भन्दै आएको छु ऐतिहासिक नगर हो, प्राचीन नगर हो, यो सांस्कृतिक नगर हो, पर्यटकीय नगर हो।
हो हो
यो त यति बेला त काठमाडौँको एउटा नमुना सिटी हुनुपर्नेमा पिछडिएको सिटीको जस्तो अवस्थामा छ नि।
हो। यसलाई म के भन्न चाहन्छु भने यो हुन त काठमाडौँ, यो पनि काठमाडौँ हो।
हो
काठमाडौँको राजधानीमा 5-6 किलोमिटरको दूरी छ।
हो
त्यो यहाँ त धेरै अगाडि जनप्रतिनिधि धेरै आयो नि त, जस्तै अब 48 सालदेखि जस्तै कम्युनिस्ट गढ भन्ने, यसमा चाहिँ अब एमाले नै अब आफ्नो वर्चस्व कायम गर्दै आएको हो नि त।
हो।
हामी त भर्खर 2 वर्ष मात्रै काम गर्न पाएको छ होइन, तर यहाँको बजेट पनि सीमित नै छ वास्तवमा भन्ने भने।
हेर्नु त सडक कति फोहोर छ, दुर्गन्धित छ, सडकको म्यानेजमेन्ट छैन, गल्लीहरू कस्तो अस्तव्यस्त छन्, सडक त्यो गल्लीहरूमा सडकहरू चाहिँ कच्ची छन्।
यदि मैले शिक्षामा जोडेँ होइन, यो सडक त मलाई त्यो अस्तव्यस्त सडक भन्ने मैले यसलाई भने, यो सडकलाई अस्तव्यस्त बन्न चाहन्थेँ।
यो त मूल सडक भयो, जुन स्थानीय तहले हेर्ने जुन सडक छ, गल्लीहरू छन्, त्यो त अस्तव्यस्त छन्, पिच भएका छैनन्।
खासै अब यो भनौँ न, अब यो जस्तो कोर एरियामा होइन, कोरियामा धेरै ठाउँमा त्यो त्यस्तो खालको मैले देख्दिनँ होइन। अहिले त धेरै बाटोघाटोहरू धेरै बनेको छ। मैले त सानोदेखि यहाँ हेर्दै आएको छु नि, यो पहिला तपाईँले हेर्नु भने त्यसलाई कस्तो भन्थ्यो होला, अहिले धेरै चाहिँ राम्रो बाटो भएको छ, अझ गर्न बाँकी छ, अझ गर्न बाँकी छ।
तपाईँ यदि मेयर बन्नुभयो भने चाहिँ किर्तिपुरलाई कस्तो बनाउनुहुन्छ, अथवा यही नै काफी छ तपाईँको लागि?
हजुर, यो काफी छैन। यो विकास भनेको त निरन्तर चल्ने हो नि त। अहिले बनायो भोलि बिग्रन सक्छ नि त, त्यो निरन्तर चल्दै जाने हो। विकास गर्दै जाँदै अब यहाँ विकास भयो अन्त नपुग्न होला। अब यहाँ हेर्नु, यो ठाउँमा हेर्नु त, यो चाहिँ एउटा चाहिँ प्राकृतिकबाट चाहिँ यो भाँसिएको हो। पहिला यो प्लेन एरिया थियो, पहिला प्लेन एरिया एउटा प्राकृतिक यो आउँदाखेरि भाँसेको अवस्था, यसलाई पनि हामी निर्माण गर्छौँ होइन।
ए पहिला यो प्लेन नै थियो, अहिले बाँसिँदै बाँसिँदै गएको।
यसलाई पनि यो खेलकुद मैदान यहाँ बन्ने हाम्रो एउटा सोच छ। यसमा केही प्राविधिक कारणले यहाँ केही रोकिएको अवस्था, काम गर्न दिएको अवस्था छैन। कभर हल छ यो होइन, यहाँ बास्केटबल कभर हल छ। यहाँ चाहिँ अब जस्तै युवाहरूलाई चाहिँ यो खेल मैदान बन्दै एउटा चाहिँ योजना छ यसमा।
हो। अब हामी किर्तिपुर भनिसकेपछि अघि हामीले भन्यो नि प्राचीन सहर, सांस्कृतिक सहर भन्यो। हेर्नुहोस् त यो माथिको दृश्य हेर्नुहोस् त, त्यति सुन्दर त देखिँदैन नि।
हजुर, अब हुन त
अलिकति मौलिक घरहरू होस् होइन, मौलिक ढाँचाको होस् भन्ने मानिसहरूको चाहना हुन्छ।
हो। यो भनेको यो खुल्ला क्षेत्र थियो पहिला होइन, कोर एरिया भने माथिको हो।
हो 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 हो
यो पछि यो खाली जग्गामा घर बनाउँदाखेरि त्यो जुन नगरपालिका गर्नुपर्ने छ नि, यो चाहिँ पुरानो ढङ्ग प्राचीन ढङ्गबाट चाहिँ यो नक्सा पास हुनुपर्ने, अब जथाभावी भन्दा पनि नक्सा पास हुँदाखेरि यो अवस्था देखियो।
हो।
तर योभन्दा माथिको एरियाले पनि मैले अहिले एउटा के योजना बनाएको छु भने, यो कोही पनि जाँदाखेरि एउटा नेचुरल रूपमा तपाईँले भनेअनुसार यो नेचुरल म्युजियमको रूपमा स्थापना गर्न सकिन्छ कि भन्ने त्यो एउटा मेरो ठुलो योजना छ।
अब त्यसको लागि त यहाँ अब किर्तिपुर भन्ने बित्तिकै नेवार समुदायको बाहुल्यता रहेको नेवारी कला संस्कृति लगायतका कुराहरूमा चाहिँ धनी भनेर हामी बुझ्दछौँ।
हजुर, बुझ्नुहोस्,
अब बिस्तारै बिस्तारै नासिँदै गएको छ क्या यहाँको लोक संस्कृतिहरू, लोक भाकाहरू, यहाँका खानेकुराहरू, नेवारी खानेकुराहरू लोप हुँदै गइरहेको छ नि त।
नेवारी खानेकुरा लोप त भएको छैन, त्यो उजागर धेरै नेवारी सुन्दर त्यहाँ माथि खुलेको अवस्था छ होइन।
हो हो हो।
अब त्यही चाहिँ अब संस्कृति बचाउने नै मेरो पहिलो प्रायोरिटी त्यहाँ हुनेछ। त्यो सम्पदा सर बनाउने मेरो योजना छ।
तपाईँको मुख्य प्रतिस्पर्धा चाहिँ कोसँग, एमालेसँग कि माओवादीसँग पनि? अब माओवादीको हेऱ्यो भने अलिक तालमेल गरेको देखियो, समाजवादीसँग, अलि स्वतन्त्र उम्मेदवारहरूसँग लगायतका अब एमाले माओवादीबाट पहिला विभाजन भएका समूहहरूसँग उहाँहरूको चाहिँ समर्थन लिएको जस्तो बुझियो। तपाईँको चाहिँ प्रतिस्पर्धा कोसँग धेरै?
अब तपाईँले विगतका निर्वाचनहरूमा तपाईँले हेर्नुभएको होला, सुन्नुभएको होला, यो अहिलेको प्रतिस्पर्धा भनेको हाम्रो हुने त एमाले नै म ठान्छु।
होइन, माओवादीको भोट यहाँ कम छ। मैले एमाले नै आफ्नो प्रतिस्पर्धीको रूपमा ठानेको छु।
स्थानीय तहको कीर्तिपुर उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेदवार डङ्गोल सामु 25 वर्षपछि एमालेबाट फुत्काएको क्षेत्रलाई सुरक्षित राख्ने दबाब रहेको छ भने नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका उम्मेदवार मानन्धर सामु आफ्नो पुरानो गढलाई कमब्याक गर्ने दबाब समेत रहेको छ। यति बेला हामीसँग हुनुहुन्छ कीर्तिपुर नगरपालिकाको मेयर पदका माओवादीका उम्मेदवार प्राध्यापक डाक्टर शिवशरण महर्जन। महर्जनजी, यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर
तपाईँ माओवादी केन्द्रको तर्फबाट कीर्तिपुर नगरपालिकाका लागि मेयर पदका उम्मेदवार हुनुहुन्छ।
हजुर
4 वर्ष अगाडि तपाईँ यहीँ त्रिभुवन विश्वविद्यालयका प्रोफेसर हुनुहुन्थ्यो अनि 79 सालमा पनि तपाईँ उठ्नुभयो होइन, त्यहाँबाट रिटायर भइसकेपछि यसपटक फेरि उठ्दै हुनुहुन्छ।
हजुर उठेको हजुर हजुर।
मेयर पदमा निर्वाचित हुनुभयो भने म यो गर्छु भन्ने विषयहरू के छन्, एजेन्डा के छन् तपाईँका?
एजेन्डाहरू त कीर्तिपुरमा धेरै छ, यहाँ धेरै समस्याहरू छन्। त्यो सबभन्दा ठुलो कुरा त नगरपालिकामा सुशासन कायम छैन र पहिलाका जुन स्थानीय सरकारहरू जुन अब सिंहदरबारको सट्टा गाउँ गाउँमा भनेर जुन भयो त्यो अनुसारको सुशासन कायम देखिएन। ढिला सुस्ती नगरपालिकाहरूमा सवाल।
एउटा सुशासनको तपाईँको सवाल भयो, अर्को चाहिँ विकास निर्माणका कुराहरू, स्वास्थ्य, शिक्षा, पर्यटन लगायतका जुन अपेक्षा छ यहाँका नागरिकहरूको हो।
हजुर, विकास निर्माणको कुराहरू, स्वास्थ्य, शिक्षा, पर्यटन लगायतका सम्पूर्ण यहाँ सांस्कृतिक संरक्षण लगायतका धेरै कुरा छन्। त्यस्तै गरेर तियु र कीर्तिपुरको पनि सवाल छ। तियु कीर्तिपुरका जनताहरूको धेरै जग्गा 65 6500 रोप्ने जग्गा टियुले लिइसकेपछि कीर्तिपुरमा आर्थिक रूपमा यहाँ समस्याको रूपमा आयो, व्यवसायको हरेकको समस्या भयो। र त्यस बेला टियुले के भनेको थियो त भन्दाखेरि टियुको हरेक कार्यक्रममा कीर्तिपुरलाई प्राथमिकता दिने भन्ने कुरा भएको थियो र त्यो नहुँदाखेरि कीर्तिपुरका जनता असन्तुष्ट छन्। स्वास्थ्यको क्षेत्रमा अहिले विष्णुदेवी एउटा अस्पताल छ, सरकारी अस्पताल भन्छ तर नाम मात्रको अस्पताल छ। त्यसलाई 25 शैय्याको व्यवस्थित अस्पताल गरेर यहाँ सेवा पुर्याउने भन्ने मेरो सोच छ। यो पटक म चाहिँ मेयरमा उठ्यो भनेदेखि यो जुन सामुदायिक विद्यालयहरू छन् त्यो सामुदायिक विद्यालयहरूको स्तरीकरण र साथसाथै हरेक सामुदायिक विद्यालयहरूमा एउटा न एउटा विषयको प्राविधिक विषय स्थापना गर्ने अथवा चलाउने मेरो योजना छ।
तपाईँले केही योजनाहरू सुनाउनु भयो नि, अब त्यसको लागि तपाईँ मेयर पदमा निर्वाचित हुनु पर्यो। 79 सालको निर्वाचनलाई हेर्ने हो भने के देखिन्छ भने तपाईँले 4090 मत प्राप्त गर्नुभएको थियो होइन? भनेको त्यति बेला नेपाली काङ्ग्रेसले जित्दाखेरि जित्ने उम्मेदवारसँग तपाईँको मत अन्तर भनेको फेरि 4953 जति थियो।
त्यस बेला हाम्रो के भनेदेखि टेक्निकल पार्टीको अलिकति टेक्निकल मिस्टेक थियो। त्यो मिस्टेक के हो भनेदेखि हाम्रो 3टा वडामा हाम्रो उम्मेदवारी झिकिदिएको थियो, झिकेको थियो। किनभनेदेखि अरूसँग कमसेकम वडामा अरूलाई दिएर मेयरलाई मलाई दिने भन्ने हिसाबमा अरूसँग भएको थियो।
ठिक छ, त्यति बेला त्यस्तो थियो होला। अब यति बेला चाहिँ अब पहिचानको लागि भए पनि माओवादीले आफ्नै खुट्टामा उभिएर चुनाव लड्ने भन्ने नीति केन्द्रको देखियो।
त्यसले गर्दाखेरि
यहाँ स्थानीय तहमा, स्थानीय लेभलमा तपाईँहरू कोहीसँग तालमेल गर्नुभएको छ कि छैन?
अहिले चाहिँ तालमेल भनेर अब त्यस्तै त होइन, कमसेकम यो समाजवादी र जसपासँग तालमेल मिलाइराखेका छौँ अहिले।
उहाँहरूको मत छ र?
उहाँको मत नभए तापनि उहाँको यो माओवादीका पहिला जो छुट्टिएर गएकाहरू छन्, जसपा, यिनीहरू सबै एक ठाउँमा आएको छ अहिले।
हो, भनेको माओवादी घटकहरू जो पहिला छुटिएका थिए उहाँहरूको सबैको मत तपाईँलाई प्राप्त हुन्छ भन्ने तपाईँको अपेक्षा छ।
अहिले एक ठाउँमा आउँछ। हजुर,
शिवशरणजी, कङ्ग्रेस एमाले जस्ता दलहरू आफ्नै खुट्टामा उभिएर चुनाव लड्दै गर्दाखेरि माओवादी केन्द्रले फेरि यसपटक पनि आफै एक्लै चुनावमा उठ्न अथवा लड्न त सकेन नि, होइन?
होइन, त्यो त उहाँहरू अब यहाँ हामीलाई सहयोग गर्छु भन्ने कुरा आएपछि हामीले त्यसलाई त स्वागत गर्नु परिहाल्यो नि।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते सर, ठिकै छु हजुर।
हनीजी, तपाईँ किन उम्मेदवार बन्नुभएको?
अहिलेसम्म पनि हामीले हाम्रो यो समुदायलाई चाहिँ कसैले पनि मौका दिएको छैन र जनता समाजवादी पार्टी नेपालले चाहिँ मौका दिएर हामीलाई अगाडि ल्याएको हुनाले हामी चाहिँ हाम्रो अधिकार पनि अगाडि ल्याउनु पर्छ भन्ने सोचले चाहिँ हामी चाहिँ उम्मेदवार दिएको हो।
तपाईँ यहाँ कीर्तिपुरमै जन्मनु भएको नि होइन?
हजुर, बासिन्दै हो यताको।
यहाँको बासिन्दा। कहाँनिर कीर्तिपुर कुन ठाउँमा हिँड्नु जाउँ?
म कीर्तिपुरको नयाँ बजार हो मेरो।
हजुर, तपाईँलाई के कुराले चाहिँ राजनीतिमा तान्यो?
हामी जस्ता अल्पसङ्ख्यक समुदायका महिला पनि पिछडिएका वर्गहरू अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, दलित, जनजाति र सीमान्तकृत वर्गलाई चाहिँ कसैले पनि अहिलेसम्म नहेरेको हुनाले पनि हेर्दा पनि एकदमै न्यून अनि हामी जस्ता छन्, हामी जस्ता पिछडिएका वर्ग त्यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक तेस्रो लिङ्गीहरूलाई त त्यति समाजले स्थान नदिएको कारणले पनि हामी यसमा आएका हौँ।
मणिजी, तपाईँ वडा नम्बर 4 को वडा अध्यक्ष पदमा उम्मेदवार हुनुहुन्छ।
हजुर,
तपाईँको चाहिँ भिजन, तपाईँको एजेन्डा यहाँका मतदाता सामु के छ?
मेरो कस्तो छ भनेपछि अब मैले पहिलादेखि राम्रो काम गरेर आएको छु र समाजलाई हेरेरदेखि लिएर स्थानीय बासिन्दाहरूलाईदेखि लिएर सबैलाई हेरेर आएको छु होइन। जस्तो कि अब मेरो एजेन्डाहरू चाहिँ के छ भनेपछि चाहिँ हराभरा सहर बनाउने, जस्तो कि अब हामी जस्ता व्यक्तिहरूलाई हामी जस्तो व्यक्तिहरू छ भने खुलेर जिउन पाओस् होइन, खुलेर हामी जस्तै अहिले कसरी खुलेर आएको छु भने उहाँहरू पनि खुलेर आउन पाओस् भन्ने हामीलाई लाग्छ। प्लस अनि स्वास्थ्य भयो, जस्तो कि शिक्षा भयो, अनि चर्पी भयो, सरसफाइ भयो, अनि बेरोजगारलाई रोजगार बनाउने, अनि प्लस त्यही माथि यो ओडालाई नभए पनि नगरमा पनि एकदम राम्रो गर्ने हाम्रो योजना छ।
अनि तपाईँले चाहिँ अब कीर्तिपुर नगरपालिकाको अध्यक्ष पदको प्रत्याशी उम्मेदवार भनौँ न हुँदै गर्दाखेरि कीर्तिपुर नगरपालिकामा देखेका, तपाईँले देखेका समस्याहरू, पुराना दल, यसअघि जितेका दलहरूले नगरेका कुराहरू के लाग्छ?
हजुर, अहिले मलाई चाहिँ के लाग्छ भने यहाँ अहिले हस्पिटल त्यति छैन। एउटा बर्न हस्पिटल प्राइभेट छन् र अर्को विष्णुदेवी हस्पिटल एकदमै त्यो पनि डेमा मात्रै काम गरिन्छ र यसमा नाइट 24 आवर्सै काम गर्ने हस्पिटल नभएको र यहाँको जनताहरू बिच बाटोमै मर्नुपर्ने अवस्था आइराखेको हुनाले पनि अब त्यो पनि हामीले हेर्नुपर्छ होइन।
एउटा हस्पिटलको कुरा भयो, स्वास्थ्यको कुरा भयो।
हजुर, स्वास्थ्यको कुरा हजुर। त्यसपछि रोजगारको कुरा आउँछ, किनभने रोजगार अहिले यो हाम्रो समुदायलाई मात्रै नभइकन पनि युवा वर्गहरूलाई यो रोजगारको के अरे रोजगार नपाएको हुनाले उहाँहरू अहिले विदेशमा गएर आफ्नो ज्यानै जोखिम पार्नु पर्ने अवस्था आइरहेको छ। त्यही भएर यो त रोजगार भयो होइन। अनि
रोजगारीको लागि चाहिँ तपाईँको प्लान, भिजन के हो? के गर्नुहुन्छ तपाईँ यहाँको मेयर बन्नुभयो भने?
अब मेरो के प्लान छ भने प्राइभेट सेक्टर होइन, प्राइभेट सेक्टर अब धेरै छन् तर पनि मैले एउटा मात्रै अहिले भन्न लागेको प्राइभेट सेक्टरहरू छन् यता, किनभने सबैले चाहिँ नि अब यो आफ्नो खेत बेचेर होस् या घर बेचेर होस् पसल हालेको छन्, पसल होटेल थापेका छन्, रेस्टुरेन्ट बनाएका छन्, तर मान्छेहरू त्यति नआउँदाखेरि यहाँको बासिन्दाहरूलाई एकदमै अप्ठ्यारो परिरहेको छ कि त्यही भएर पनि हामीले त्यो सोच त्योतिर पनि हेर्नुपर्ने छ।
हो, यो अलिकति अब यो कीर्तिपुर भनेको चाहिँ प्राचीन सहर हो, सांस्कृतिक सहर हो, एउटा अब नेवार समुदायको बाहुल्य भएको सहर पनि हो।
हजुर हजुर हजुर
एकजना उम्मेदवार बाहेक अरू फेरि नेवार समुदायबाटै तपाईँहरू पनि बिलोङ गर्नुहुन्छ।
हजुर हजुर
के छ तपाईँहरूको यहाँको कल्चरल जुन विषयहरूलाई प्रमोट गर्नको लागि कुनै त्यस्तो योजना, भिजन छ तपाईँसँग?
हजुर, मेरो अवश्य छ। कीर्तिपुर एकदम प्राचीन सहर तपाईँलाई थाहै छ। तपाईँलाई मात्रै नभइकन नेपालभरि रहेका र बाहिर विदेशमा रहेका सबै यो के अरे जनताले थाहा छन् नेपाल कीर्तिपुर कति ठुलो सहर र कति प्राचीन सहर र कति महत्त्व बोकेको ऐतिहासिक सहर भनेर।
हो, ऐतिहासिक सहर हो यो।
त्यही भएर अब यो के अरे ऐतिहासिक सहरलाई चाहिँ हामीले एकदमै संरक्षण गर्नुपर्छ होइन। अब मलाई त यो कीर्तिपुरको यो बाघभैरव मन्दिरको वरिपरि, उमामहेश्वरको वरिपरि, चिलन्चोकको वरिपरि पुरानै शैलीमा घर बनाइदिन मन लाग्छ कि मलाई।
हो,
अब मलाई मात्रै मन लगाएर पनि भएन, यहाँका जनताहरूले पनि बुझ्नुपर्छ होइन। त्यसरी नै हामीले संरक्षणतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
संस्कृति संरक्षण अथवा पुरानो धार्मिक संरक्षण जगेर्ना गर्नेमा तपाईँको ध्यान हुन्छ।
हजुर, धार्मिक संरक्षण जगेर्ना हजुर
अब सानो सानो कुराहरू पनि छन् कि जस्तो सडकहरू अस्तव्यस्त छ, फोहोर छ, खानेपानी को राम्रो व्यवस्था छैन कीर्तिपुरमा, यहाँका नागरिकहरूको गुनासो छ होइन, यस्ता कुराहरू छन्।
ए हो हजुर हजुर, सही सही हो, सही हो, सही हो, सही
अनि शिक्षाका कुराहरू, गुणस्तरका कुराहरू पनि एकदम असन्तुष्ट छ यहाँका नागरिकहरू।
हजुर
त्यस्ता कुराहरूमा तपाईँको ध्यान गएको छैन। अझै दिनानुदिन तपाईँको महँगीका कुराहरू छन् नि, स्थानीय तहले नियन्त्रण गर्न सक्ने ठाउँहरू हुन्छन्, त्यस्ता कुराहरूमा तपाईँहरूको कुनै योजना, भिजन छ तपाईँको?
हजुर हजुर हजुर, डेफिनेटली छन्। अब कीर्तिपुरमा अब त्रिभुवन युनिभर्सिटी अगाडि नै भयो। यो त्रिभुवन युनिभर्सिटी विश्वकै सामु चिनाएको के अरे त्यो शिक्षाको कमी अब यहाँ चाहिँ नि किनभने अब पहिला पहिला त शिक्षाको कमी नै थियो, तर अहिले चाहिँ अलिकति बढिरहेको छन्, तर त्यति गुणस्तर भएको छैन। यहाँ चाहिँ नि हाम्रो नेपाली जनताहरूले चाहिँ के बुझिदिनु पर्यो भने प्राइभेट सेक्टरले मात्रै काम गरेर भएन, यो सरकारी निकायले पनि स्कुलहरूमा चाहिँ नि त्यतिकै महत्त्व दिएर पढाएर गुणस्तरीय बनायो भने यहाँको गरिब जनताहरूले पनि त्यति के अरे लोन भार लिएर चाहिँ नि पढ्नुपर्ने अवस्था थिएन। र हाम्रो के छ भने योजना चाहिँ नि कीर्तिपुरमा अनि यो +2 सकेपछि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि ब्याचलरको 4 इयर्ससम्म हामीले चाहिँ नि यदि हामी जितेको खण्डमा चाहिँ नि यो कीर्तिपुर नगरले चाहिँ नि लोन दिने व्यवस्था चाहिँ हामी मिलाउँछौँ।
पढाइको लागि लोन दिने।
हजुर, पढाइको लागि। हजुर, उहाँहरूले 4 वर्ष अथवा 5 वर्षभित्रमा बिस्तारै लोन तिर्दै गयो भने उहाँहरू पनि सक्षम हुन्छ र कीर्तिपुरको नागरिकहरूलाई पनि अलिकति सहज वातावरण हुन्छ कि मलाई त्यस्तो लाग्छ। त्यो गर्ने हाम्रो योजना छ।
अब कीर्तिपुरमा तपाईँसँगै 20 जना भनौँ न, तपाईँ बाहेक 19 जना उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। एउटा दुःखको कुरा के भने 20 जनामा कोही पनि महिला हुनुहुन्न। यौनिक तथा अल्पसङ्ख्यकबाट तपाईँ उम्मेदवार बन्नु भएको छ। तपाईँलाई यहाँका नागरिकहरूको रेस्पोन्स के छ, के भन्नुहुन्छ उहाँहरू?
एकदमै राम्रो। मलाई त के अरे अहिले बिहान बिहान हिजो बिहान बिहान मलाई हाम्रा यहाँ नागरिकहरूले चाहिँ नि मलाई भेटेर धन्यवाद दिनुभयो। अहिलेसम्म महिला पुरुषले गर्न नसकेको काम तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने हामीलाई थाहा छ, तपाईँहरू सक्षम छ। अहिलेसम्म कसैले नगरेको काम कीर्तिपुरमा तपाईँहरूले गरेर देखाउनु पर्छ, तपाईँहरूले बधाई छ भनेर हात मिलाउँदा त।
मणिजी, तपाईँलाई फिडब्याक के छ?
मलाई चाहिँ यस्तो लाग्छ कि मलाई पनि उहाँले भने जस्तै बिहान बिहानदेखि अब स्थानीय बासिन्दाहरूले मलाई धेरै कङ्ग्रेचुलेसन दियो, धेरै बधाईको शुभकामना दियो, धेरै उन्नति प्रगतिको शुभकामना दियो। अब त्यही मलाई त्यही उपेक्षा छ। अब धेरैभन्दा धेरै भोट लिएर आएर जित्न पाऊँ भन्ने चाहिँ मेरो आशा छ।
मणिजी, अब करिब अन्त्यमा तपाईँ यहाँबाट निर्वाचित हुने अवसर पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
हजुर, म निर्वाचित हुने अवसर पाएँ भने पहिला त डिजिटलाइज गर्छौँ होइन, किनभने अहिले चाहिँ नि मान्छेहरू सबै त्यो वडामा गएर नगरपालिकामा गएर झन्झट गरिराख्नु परेछ।
हो हो,
त्यसको लागि न्यूनीकरण गर्नको लागि पहिला डिजिटलाइजेसन।
सरकारी कागजातहरूलाई अनलाइन गरिदिनुहुन्छ तपाईँले, घरमै बसेर यहाँका नागरिकहरूले काम गर्न सकुन्, सरकारी काम गर्न सकुन्, त्यसमा तपाईँको पहिलो काम हुन्छ।
हजुर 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 हजुर। अनि दोस्रो काम चाहिँ नि हाम्रो यो कीर्तिपुरमा रहेका वृद्ध वृद्धीहरू अब यो नेपालमै अहिलेसम्म नभएको होइन, जुन 65 वर्ष नागिसकेपछि हामीलाई चाहिँ घर दैलो कार्यक्रम स्वास्थ्य चेकअपको लागि घर दैलो कार्यक्रमहरू बनाउँछौँ।
हो,
यदि त्यसमा पनि हामीले उहाँहरूलाई सक्दो हामी सहयोग गर्नेछौँ, सिटामोलहरू दिएर के के हुन्छ दिएर, अनि औषधि उपचारको लागि।
औषधि उपचारको लागि स्थानीय तहले जति सक्छ त्यति औषधि उपचार घरमै पुर्याइदिने तपाईँको योजना छ।
हजुर, अनि हजुर हजुर योजना छ। हजुर
अब एकदम अन्त्यमा, अब अघि मैले भने 20 जना उम्मेदवार हुनुहुन्छ, कङ्ग्रेस एमाले जस्ता शक्तिहरू पनि छन्।
हजुर
एमाले त यहाँ 25 वर्ष स्थानीय तहमा शासन गरेको, त्यसपछि 79को निर्वाचनमा कङ्ग्रेस आएर चाहिँ राम्रो मतसहित जितेको, त्यस्ता दलहरूका उम्मेदवारहरूसँग तपाईँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ मेरो निकटतम प्रतिद्वन्द्वी को हुन्छ जस्तो लागेको छ?
अब त्यस्तो मैले केही सोचेको छैन, त्यही म अब त्यो सोच्ने पनि छैन, आफू जेमा फोकस भएछ त्यसैमा मात्रै फोकस गर्ने मेरो योजना छ।
कोही कसैले प्रतिस्पर्धी देख्नु भएको छैन, जनताको मन र मत जित्ने अभियानमा तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
हस्, शुभकामना छ तपाईँहरूलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। मङ्सिर 16 गते हुने उपनिर्वाचनमा मेयर पदमा निर्वाचन हुने एक मात्रै नगरपालिका हो काठमाडौँको कीर्तिपुर, जहाँका मतदाताहरू के चाहन्छन्, उम्मेदवारहरूका एजेन्डा के छ भन्ने बारेमा स्थलगत रिपोर्टिङ गरेर हामी स्टुडियो फर्केका छौँ। अबको क्रममा यो स्थानीय तह निर्वाचनको सन्देश के हो भन्ने बारेमा विश्लेषण गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक विश्लेषक पीताम्बर भण्डारी। भण्डारीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
16 गते हुने स्थानीय तहको उपनिर्वाचन छ नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अहिले सरसर्ती छापामा जे कुराहरू आइरहेको छ र राजनीतिक दलहरूले जुन ढङ्गबाट आफ्ना उम्मेदवारहरू दिएका छन् र त्यो उम्मेदवारी दिएको प्रक्रिया, उम्मेदवार छनौटको प्रक्रियामा दलहरूले जसरी आफ्नो चाहिँ तदारुकता देखाएका छन् त्यो हेर्दाखेरि सबै दलहरूले यो स्थानीय निर्वाचनलाई चाहिँ प्रतिष्ठाको मुद्दा बनाएको जस्तो देखिन्छ। अब यो प्रतिष्ठाको मुद्दा यस कारणले पनि बनेको छ, कतिपय दलहरूलाई आफ्नो पुरानो विरासत जोगाउनु पर्नेछ र कतिपय नयाँ उदाएका दलहरू अथवा केही स्वतन्त्र उम्मेदवारहरूलाई फेरि पनि यो एउटा मत निर्माण गर्ने थलो बनेको छ।
खास गरी 79को निर्वाचन हेर्ने हो भने चाहिँ अहिले कङ्ग्रेस र माओवादीको लागि चाहिँ आफ्नो जुन सिट जोगाउने बढी चुनौती छ।
हो, अहिले कस्तो देखियो भने एक हिसाबले हेर्दाखेरि सत्तामा को छ भन्ने कुराले नेपालको निर्वाचनको प्रक्रियालाई सधैँभरि कुनै न कुनै ढङ्गले प्रभाव परिरहेको हामीले तथ्यहरू देखिसकेका छौँ। यस हिसाबले गर्दाखेरि जो निर्वाचित भइसकेको छ र निर्वाचित भएका ठाउँहरूमा विभिन्न कारणहरूले ती पदहरू रिक्त हुन पुगे, त्यसका पछाडि यसभन्दा अगाडि भइरहेका गतिविधिहरू पनि एउटा मानकका रूपमा स्थापित भइसकेका छन्। कसले के आधारमा कति काम गर्यो भनेर भलै ती कुनै न कुनै कारण विषयले खाली भए, कतिपय मानिसहरू दिवंगत हुनुभयो, त्यसका बावजुद पनि कतिपय मानिसहरूसँग त जनताको तहमा गएको 1-1.5 वर्षमा जसरी 2 वर्षमा उहाँहरूले काम गर्नुभयो त्यो कामको मूल्याङ्कन गर्ने आधार पनि भइसकेको थियो एउटा कुरा। अर्को कुरा के पनि भयो भन्दा योभन्दा अगाडि गरिएका बाचाहरू, सत्तासीन दल हुन् अथवा विपक्षीमा बसेका दलहरू हुन्, योभन्दा अगाडि गरिएका बाचाहरूमा उहाँहरू आफै कुनै न कुनै रणनीतिक ढङ्गमा होस् अथवा सैद्धान्तिक कोणबाट विश्लेषण गर्ने क्रममा होस्, उहाँहरूले आफैले लिएका अडानहरू फेर्दै आउनुभएको छ। त्यस कारणले यो दुईवटा कारणले चाहिँ उहाँहरूलाई चुनौती भएको छ।
एउटा मुख्य अडान चाहिँ कङ्ग्रेस, एमाले र एकीकृत माओवादी केन्द्र सहितका दलहरूले के भनिरहेका थिए भने हामी अब एक्लै एक्लै चुनाव लड्छौँ भनेर सार्वजनिक प्रतिबद्धता जनाएका थिए, तर उनीहरू वडा तहमा अथवा नगरपालिका तहमा समेत अडिन सकेनन्, आफ्नो प्रतिबद्धतामा अडिग रहन सकेनन्।
सकेनन्, अडिग रहन
कसरी हेर्नु भएको छ? टिकापुरलाई हेरौँ, जिल्ला समन्वय समितिमा एमाले काङ्ग्रेसले छाडिदियो।
छाडिदियो,
उता रुकुममा हेरौँ, नेकपा एमालेका उम्मेदवारले कङ्ग्रेसको चुनाव चिन्ह लिएर चुनाव लड्दैछन्। यता किर्तिपुरमा हेरौँ, माओवादीले रासोपाको साथ खोजिरहेको छ र त्यसमा सहमति भएको जस्तो पनि देखिन्छ र अन्य साना दलहरूले पनि साना दलहरूसँग पनि माओवादीले तालमेल गर्न खोजेको जस्तो देखिन्छ।
देखिन्छ।
कसरी हेर्नु भएको छ?
यो सबै हिसाबलाई हेर्दाखेरि के देखियो भन्दा राजनीतिक दलहरूले सानो होस् ठुलो होस् पदको कुरा भन्दा पनि उनीहरूले आफूले यसलाई फेरि प्रतिष्ठाको विषय बनाएको र एक हिसाबले हेर्दै गर्दाखेरि आफ्नो वर्चस्व गुम्यो भने सानो ठाउँमा गुमेको वर्चस्वले पनि यसले राष्ट्रिय अर्थ निर्माण गर्छ कि राजनीतिमा र आउँदा निर्वाचनहरूलाई प्रभाव पार्छ कि भनेर दलहरू अत्तालिएको स्थिति एउटा स्थिति छ। अर्को स्थिति, दलहरू जुन कारणले जे आधारमा योभन्दा अगाडि निर्णय लिएका थिए गठबन्धन गर्ने या नगर्ने भन्ने विषय, त्यो उनीहरूको सैद्धान्तिक र व्यापक छलफलबाट आएको कोणहरू जस्तो पनि देखिन्थ्यो। कतिपय दलहरूले त आफ्ना महाधिवेशन अथवा चाहिँ महासमिति बैठकहरूमा पनि निर्णय गरेका थिए त्यही हिसाबले हेर्दाखेरि। तर पनि फेरि पछिल्लो समयमा के देखियो भन्दा राष्ट्रिय राजनीतिमा आएको जुन परिवर्तन छ, गठबन्धनहरू निर्माण भए, ती गठबन्धनहरू निर्माण हुँदा गर्दाखेरि सानातिना घटनाले पनि गठबन्धन भत्किने हो कि अथवा त्यसको प्रतिस्पर्धा अलिकति बढी हिंसात्मक भएर जाने हो कि तल्लो तहमा जाँदै गर्दाखेरि भन्ने एउटा कोण। अर्को कोण जसरी हुन्छ दुईटा कमजोरहरू मिलेर एउटा बलियोसँग लड्ने शक्ति निर्माण गर्ने, शक्ति को थलो निर्माण गर्ने, यो पक्षमा दलहरूले बढी ध्यान दिए। यसले गर्दाखेरि के देखियो भन्दा दलहरूमाथि जुन आरोप लाग्ने गरेको थियो दलहरूमा अडान छैन अथवा राजनीतिक दलहरूले जे कुरा भन्छन् त्यो गर्न सक्दैनन् भन्ने कुराको जुन भाष्य स्थापित हुँदै थियो, फेरि पनि यो सानोतिना घटनाले त्यही भाष्यलाई मलजल गरे जस्तो देखिन्छ।
यो रुकुम पश्चिमको जुन उम्मेदवारी छ नि त्यसलाई हेरौँ न, एमालेका उम्मेदवारले कङ्ग्रेसको चुनाव चिन्ह लिएर चुनाव जुन लड्दैछन् यसलाई कसरी हेर्ने?
हो,
जस्तो कि एमालेका नेताहरूले दुई दलीय व्यवस्था राम्रो हुन्छ, उपयुक्त हुन्छ भनेर त बहसमा ल्याइरहेकै थिए, तर अब कङ्ग्रेस र एमाले जो ठुला ठुला दलहरू एक ठाउँमा आएर कङ्ग्रेसको चुनाव चिन्हमा चुनाव लड्ने यो घटनालाई कसरी हेर्नुहुन्छ?
होइन, यो घटना त के भन्दा केही समय अगाडि राजनीतिक दलका नेतृत्वहरू, शीर्ष नेतृत्व अथवा जिल्ला तहका नेतृत्वहरू सबैले के भने भन्दा गठबन्धनका कारणले कतिपय ठाउँमा हामीले हाम्रो मत दिन जान सकेनौँ अथवा स्वतन्त्र उदाएका जति पनि शक्तिहरू छन् ती शक्तिहरूलाई एक खालको भ्याकुममा आफूहरूले मत हाल्दै गर्दाखेरि स्वतन्त्रतिर मत चाहिँ परिवर्तित भएको भन्ने सन्देशहरू पनि गएका थिए। यसले त फेरि पनि त्यही कुराको पुनरावृत्ति गरिदियो, एउटा पाटो। अर्को पाटो के पनि हो भने आउँदाका निर्वाचनहरूमा हामी दुई दलीय व्यवस्थाको वकालत पनि गर्दै जाने, त्यो दुई दलीय व्यवस्थाको वकालतको लागि चाहिँ सही थियो भनेर प्रमाणित गर्नका निमित्त एउटा बलियो शक्ति जहाँ छ त्यससँग दुईटा शक्तिहरू मिलेर अगाडि जाँदै गर्ने र यसका लागि आम कार्यकर्तालाई तयारी रहनुहोस् है मानसिक रूपमा पनि भन्न खोजेको जस्तो पनि देखिन्छ यसले चाहिँ।
एउटा गाउँ तहमा, वडा तहमा कङ्ग्रेस र एमाले जस्ता दलहरू मिलेर चुनाव लड्नुलाई चाहिँ कसरी हेर्ने?
होइन, यसले चाहिँ अहिले चाहिँ राष्ट्रिय अर्थ राख्छ
यो लोकतन्त्रको भ्यालु यसले बढाउँछ कि घटाउँछ?
होइन। यसले के गर्न थाल्यो भन्दा दलहरूले निर्वाचनलाई लोकतन्त्रको जुन मानक मानेका थिए, दलहरूले निर्वाचनलाई आवधिक निर्वाचनलाई लोकतन्त्रको मानक भन्दा पनि रणनीतिक स्वार्थका रूपमा प्रयोग गरिरहेको जस्तो देखिएको छ। यसले के गर्छ भन्दा लोकतन्त्र निर्वाचन मात्रै त होइन थियो, तर निर्वाचन त लोकतन्त्रलाई मापन गर्ने एउटा महत्त्वपूर्ण विधि त थियो नि। त्यसैले दलहरूले के गरे भने लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने नाममा आफूहरू स्वच्छ प्रतिस्पर्धा को ठाउँमा भन्दा पनि फेरि पनि एकले अर्काप्रतिको अविश्वासलाई कायम राखेर त्यो विश्वासलाई मापन गर्ने आधारहरू चाहे वडा तह होस्, चाहे प्रदेशको होस्, चाहे चाहिँ स्थानीय पालिकाका अरू निर्वाचनहरूमा हुन्, त्यसमा चाहिँ दलहरूले अझै पनि एकले अर्कालाई परीक्षणको विधि स्थापित गर्ने थलोका रूपमा निर्माण गर्दै जान थाले।
अब नयाँ शक्ति भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो उपनिर्वाचनमा मेयर पदको निर्वाचन हुने एउटै मात्र नगरपालिका कीर्तिपुरमा आफ्नो उम्मेदवार उठाउन सकेनन्, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ के हो भन्दा रासोपाको अहिले जुन राष्ट्रिय राजनीतिको उसमा ऊ अगाडि बढिरहेको छ, आफ्ना सभापति सहकारी काण्डको आरोप लगायत अरू दुई तिनवटा आरोपहरू, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपमा उनी अनुसन्धानको घेरामा छन्, त्यो पनि हिरासतमा रहिरहेर यो सन्दर्भमा उनीहरूले आफ्नो जनमत परीक्षण गर्न जराएको जस्तो देखिन्छ। अहिले नै हेर्दाखेरि जुन सडकमा एक खालको उहाँहरूले सोचेको जस्तो वातावरण नबनिसकेपछि निर्वाचन त्यो झन् विशुद्ध प्राविधिक कुरा हो र त्यो प्राविधिक कुरामा झनै लड्न कठिन हुन्छ। जुन खालको आम मानिसको स्वभाव हुन्छ त्यो स्वभावलाई चाहिँ निर्वाचनको बेलामा परीक्षण गर्नु झनै गाह्रो कुरा हो। सडकमा सरकारको विरोधमा अथवा कसैले केही गलत कामहरू गरिरहेको छ भने त्यसको विरुद्धमा आवाज उठाउने एउटा पाटो, त्यति सहज पाटोमा त सडकमा त्यति धेरै ल्याउन सकिएन भने निर्वाचनमा एकैचोटि जाँदाखेरि आफ्नो जसरी इलामको उपनिर्वाचनले पनि देखायो त्यस्तै केही सोचेभन्दा फरक परिणाम आइदियो भने त्यसले झनै धेरै पछाडि लैजान्छ कि भन्ने भयबाट निर्देशित भयो जस्तो लाग्छ मलाई यो चाहिँ।
र कीर्तिपुरमै रासोपाले माओवादीका उम्मेदवारलाई सघाउने अलिखित सहमति गरे जस्तो देखिन्छ, यसलाई चाहिँ कसरी हेर्ने?
अहिले के पनि देखिन्छ भन्दा कीर्तिपुर नगरपालिका जुन भइरहेका निर्वाचनहरूमध्येको सबैको केन्द्र पनि बनेको छ, उपनिर्वाचनको इपिसेन्टर पनि बनेको छ, त्यसमा हो जनमत परीक्षणको थलो देखिएको छ।
हो, अहिलेको उपनिर्वाचनको इपिसेन्टर जस्तो पनि देखिएको छ, एउटा जनमत परीक्षण गर्ने थलो जस्तो पनि देखिएको छ।
किनभने त्यसमा लामो समयपछि नेकपा एमालेको जुन खालको स्थानीय तहमा वर्चस्व थियो त्यसलाई चाहिँ गएको निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेदवारले जितेको ठाउँ थियो। एक हिसाबले गर्दाखेरि त्यो वर्चस्व 25 वर्षपछि त्यो वर्चस्वको रूपमा स्थापित भयो, त्यो त्यसकारण त्यो प्रतिष्ठाको लडाइँ स्वाभाविक ढङ्गले बन्यो।
25 वर्षपछि नेपाली काङ्ग्रेस जितेको थियो।
र अहिले पनि के भयो भन्दा यी निर्वाचनहरूमा उम्मेदवारले उठाउने एजेन्डा कस्ता छन् भन्ने हामीले हेऱ्यौँ भने अत्यन्तै प्रियतावादी सोचबाट निर्देशित एजेन्डाहरू छन्। जुन एउटा स्थानीय सरकारले के काम गर्ने र के काम गर्न नगर्ने भन्ने कुरा त स्थानीय सरकार सञ्चालन कार्यविधिले प्रष्टसँग तोकेको थियो। त्यो विषयमा एजेन्डाहरू कस्ता छन् भन्दा कतै फोहोरका एजेन्डा, कतै भ्रष्टाचारका एजेन्डा, फेरि पनि राष्ट्रिय स्तरमा स्थापित एजेन्डालाई स्थानीय सरकारका मुद्दासँग जोड्न खोजिएको छ। यसले के निर्माण गर्न खोज्यो भने उम्मेदवारहरूको चयन प्रक्रियादेखि हामीले हेर्नुपर्छ। उहाँहरूले राष्ट्रिय राजनीतिमा कुनै एउटा स्थान ओगटिसकेका व्यक्तित्वहरूलाई जो पहिले नै सङ्घीय संसदका लागि उम्मेदवार भइसकेका थिए अथवा जसले लामो समयसम्म प्राज्ञिक क्षेत्रबाट आफ्नो समाजमा एउटा प्रतिष्ठा बनाइसकेका थिए, ती व्यक्तित्वहरूलाई निर्वाचनमा उम्मेदवार बनाउनुले पनि के देखिन्छ भन्दा यो के देखियो भन्दा यो साँच्चीकै वर्चस्वको लडाइँका लागि उहाँहरूले उम्मेदवार छनौटदेखि नै लिएर अगाडि जानुभएको छ। र यसमा चाहिँ फेरि के देखिन्छ भन्दा केही स्वतन्त्र उम्मेदवारहरू पनि आएका छन्। दुईटा कम्युनिस्ट पार्टीहरूका आफ्नै उम्मेदवार गठबन्धनका बावजुद पनि हैन, अरू स्थानीय स्तरमा गठबन्धन गर्ने र कीर्तिपुरमा गठबन्धन नगरिनुले चाहिँ यो थप केन्द्र पनि बन्यो, प्रतिस्पर्धाको केन्द्र पनि बन्यो। र यो हिसाबले हेर्दै गर्दाखेरि के देखिन्छ भन्दा कीर्तिपुरको निर्वाचनले जसरी इलामको निर्वाचन भयो, उपनिर्वाचन भयो, अनि त्यस्तै खालको मानक स्थापित गर्न सकिन्छ कि भनेर दलहरू लागेका छन्।
हो, अब यो 16 गते हुने स्थानीय तहको उपनिर्वाचनलाई हामी जनमत परीक्षणको एउटा अवसरको रूपमा हेर्न सक्छौँ सक्दैनौँ अथवा त्यो माध्यम हुन सक्छ सक्दैन?
यस्तो हुँदो रहेछ। अब राष्ट्रिय चुनाव थियो भने त्यसले के दिन्छ भने धेरै त्यहाँनिर पक्षहरू हुँदाहुँदै पनि जस्तो ग्रामीणको कुरा भयो, सहरीको कुरा भयो, सहरी भेगको कुरा भयो, कतै अर्ध सहरीको कुरा पनि ठाउँहरू हुन्छ, ग्रामीण र सहरी भेगहरू प्रष्टसँग त्यो दुईटा मिलेको नछुट्टिएको त्यस्तो ठाउँहरू, त्यो सबै एकै ठाउँमा आउँदै गर्दाखेरि त्यसले चाहिँ वास्तविक जनमतको परीक्षण जस्तो देखिँदो रहेछ। तर अहिले त अघि यहाँले नै भने जस्तो अब रोल्पाको मतलाई परीक्षण मान्ने कि कीर्तिपुरको मतलाई परीक्षण मान्ने त एउटा आधार त्यहाँनिर छ। रोल्पामा एक खालको गठबन्धन छ, कीर्तिपुरमा छैन, फेरि त्यही तहको गठबन्धन छैन। त्यसले गर्दाखेरि निश्चित रूपमा राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने खालको त्यो चाहिँ मानक त स्थापित गर्दैन यसले। यद्यपि यसले के गर्छ भने जसरी दलहरूले गर्दै आएका गतिविधिहरू प्रश्नको घेराभित्र छन्, ती प्रश्नको घेराभित्र भएका दलहरूलाई यो निर्वाचनमा उनीहरूले आफ्नो वर्चस्व गुमाए भने यसमा चाहिँ जनताले थप प्रश्न गरेर यसलाई उदाहरणका रूपमा प्रस्तुत गरिरहने ठाउँ चाहिँ मिल्छ।
हस्, धन्यवाद यहाँको यो महत्त्वपूर्ण विश्लेषणको लागि धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। हस् धन्यवाद।
दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ स्थानीय तह उपनिर्वाचन जो मङ्सिर 16 गते हुँदैछ र यसमा केन्द्रित रहेर आजको यो अङ्क तयार पार्यौँ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।